र यो भिडियो चाहिँ अन्त्यसम्म हेरिदिनु होला सबैजनाले। लास्टमा भएको बेल आइकन पनि टिङ टिङ दबाइदिनु होला, एक लाइक पनि दिनु होला है सबै। हेलो गाइजहरू, नमस्ते सबैजनालाई। सबैजना सन्चै हुनुहुन्छ होला? सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले हेरिदिनु होला, अन्तिमसम्म हेरिदिनु होला यो भिडियो चाहिँ। र विशेष गरी हाम्रो दाजुभाइहरूले चाहिँ भन्नुहुन्छ, ओहो कति राम्रो राम्रो बाँसुरी पनि बनाउनु हुँदो रहेछ दाइले त भनेर भन्नुहुन्छ क्या। ओ भाइ, यो बाँसुरी के बेच्नलाई राख्नु भएको हो कि किनेर ल्याउनु भएको भनेर भन्नुहुन्छ क्या। होइन, मैले किनेर ल्याएको होइन, मेरो आफ्नो व्यक्तिगत मैले चाहिँ यसो केहीमा यसो सिपहरू चाहिँ देखाउनको लागि चाहिँ हाम्रो कुनै दाजुभाइहरूलाई दिदीबहिनीहरूलाई यसो दाजुभाइ अब दिदीबहिनी लगायत अब आमा बुवा होइन दर्शक अब भाइ बहिनीहरूलाई चाहिँ देखाउनको लागि चाहिँ मैले एउटा कला, आफ्नो कला चाहिँ देखाउनको लागि चाहिँ यसो मैले चाहिँ एउटा एउटा बाँसुरीहरू पनि बनाउँछु। हुन त म सङ्गीतकार त होइन, कुनै कलाकार त होइन, तैपनि मैले एउटा आफ्नो सिपले जानेको अनुसार चाहिँ मैले चाहिँ एउटा बाँसुरी चाहिँ बनाउन जानेको छु अहिलेसम्म चाहिँ होइन। र लगायत मैले हेयर कटिङहरू पनि मैले राम्रो राम्रो डिजाइनहरू पनि काटिराखेको छु र कुनैले पनि मलाई अहिलेसम्म चाहिँ के अरे कम्प्लेन त गरेको छैन होइन। तैपनि मैले चाहिँ बाँसुरीहरू पनि बनाइरहेको छु, धेरै पनि बिक्री भइरहेको छ यस्तै यस्तै खालको बाँसुरीहरू चाहिँ। यो चाहिँ बीको चाहिँ बाँसुरी हो, जोस राम्रो बिक्री भइरहेको छ यो चाहिँ एकदम। हुन त अब म बजाउनु त आउँदैन मलाई होइन, तैपनि यसो हल्का फल्का केहीमा बाँसुरी चाहिँ हल्का पहिला चाहिँ अब सानोमा गोठालो जाँदाखेरि गोठालोमा यसो टाटा टुटु बजाउन जानेको थिएँ, तर खासै म चाहिँ अब त्यस्तो बजाउनु त जान्दिनँ। तैपनि थोरै मेरो बाँसुरीको आवाज सुनिदिनु होला सबैजनाले। यदि हजुरहरूलाई मन पर्यो भने यो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला सबैजनाले। थोरै यो म बाँसुरीको म्युजिक बजाउन चाहन्छु, जानी नजानी भए पनि होइन, हजुरहरूले हेरिदिनु होला यो भिडियो चाहिँ अन्तिमसम्म। ल फाइनली गाइजहरू सुनिदिनु होला। हजुरहरूले सुनिदिनु भयो होला अवश्य पनि। अनि फेरि पनि अरू पनि बाँसुरी छ यहाँनिर, डिजाइन अनुसारको बाँसुरीहरू छ, धेरै पनि अर्डरमा पनि छ यो बाँसुरी चाहिँ, र सबैजनाले लगी पनि राखेको छ। सुनिदिनु होला। फेरि पनि अर्को यो चाहिँ अघिको यो बीको थियो भने यो चाहिँ सीको छ। सीको बाँसुरी तपाईँले सुनिदिनु होला कस्तो बज्दो रहेछ। आवाज सुन्नुभयो होला, यो एउटै डिजाइनको बाँसुरी हो र हजुरहरूले देख्न सक्नुहुन्छ। कस्तो लाग्छ यो बाँसुरी हेर्नु होला सबैजनाले, राम्रो छ होइन। भाइहरूले सुनाउनुहुन्थ्यो अस्ति नै होइन, धेरैजनाले भन्नुहुन्थ्यो बाँसुरी तपाईँले राम्रो राम्रो बनाउनु हुँदो रहेछ दाइ, भिडियो गरेर युट्युबमा हाल्नु न भनेर पनि भन्नुभएको थियो। र त्यही भएर चाहिँ मैले चाहिँ आज हजुरहरूलाई देखाउँदैछु होइन। यो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला सबैजनाले। देख्न सक्नुहुन्छ यो चाहिँ एउटा अलिक सानो छ नि यो है, कति राम्रो छ है बाँसुरी त होइन। यो चाहिँ अघि यो सीको देखाएको थियो भने यो चाहिँ डीको, देख्नुभयो होला हजुरहरूले। राम्रो छ बाँसुरी, हजुरहरूले देख्न सक्नुहुन्छ। मैले देखाउँदैछु, हजुरहरूलाई मैले देखाउँदैछु। यो चाहिँ एउटै लेभल है। फेरि अघि मैले फर्स्ट टाइममा यो ठुलो देखाएको थियो भने सेकेन्डमा मैले दुईटा देखाएको थिएँ, त्यसभन्दा अलिक मुनिको हो यो चाहिँ। यो पनि राम्रो छ बाँसुरी हैन। यो पनि बजाएर सुनाउने छु हजुरहरूलाई है। यो पनि कस्तो बज्दो रहेछ, खासै अब बजाउनु त जान्दिनँ, तैपनि हजुरको ट्युन अनुसार कसरी बजाउने त्यो चाहिँ हजुरहरूले हेरिदिनु होला ल। हजुरहरूलाई सबैभन्दा सेकेन्डमा देखाउने छु। यो चाहिँ फेरि अरूभन्दा धेरै सानो छ, छोटो छ है यो चाहिँ। यसको पनि धुन सुन्नु होला ल, कतिको चकिलो बज्दो रहेछ। हजुरहरूले जति बज्यो त्यति नै राम्रो, बजेन त्यो साउन्ड त्यसको धेरै कम हुन्छ र जति चर्को बज्यो त्यति नै राम्रो हुन्छ है बाँसुरी चाहिँ। हेर्नु होला गाइसहरू। वाउ, दामी रहेछ यो पनि बाँसुरी, मजाले बज्छ। प्रचलन मैले सधैँ मेरो यसो कहीँ हिँड्नु जाँदाखेरि, घुम्नु जाँदाखेरि मैले सधैँ बोकिराख्ने बाँसुरी चाहिँ यो हो है। मेरो चाहिँ सबैभन्दा सानो बाँसुरी यो चाहिँ एकदम तिखर बज्छ क्या। यहाँ म झोलामा बोकिराख्छु कि, यो झोलामा, मेरो झोलामा यो चाहिँ मैले ब्याक साइडमा बोकेर हिँड्छु क्या। यो चाहिँ म चाहिँ सधैँ बोकिराख्छु क्या। बजाउनु नजाने पनि यसो मलाई चाहिँ राम्रो लाग्छ क्या, त्यही भएर मैले चाहिँ बोकिराखेको छु यो चाहिँ। सुनिदिनु होला यसको पनि धुन कस्तो बज्दो रहेछ, कतिको चकिलो बज्दो रहेछ हजुरहरूले सुनेर अन्त्यसम्म यो भिडियोलाई चाहिँ हेरिदिनु होला। वाउ, कस्तो दामी बजेको है यो चाहिँ बाँसुरी है। यता हेर्न त कति छोटो छ है, मेरो ठ्याक्कै झन्डै एक बित्ताभन्दा अलिकति एक फुट भनौँ न, एक फुटको जस्तो छ भनौँ न है, ठ्याक्क एक फुट पनि अलिक राम्रो छैन क्या होइन। यस्तो दामी बज्छ क्या यो बाँसुरी चाहिँ। म आफूले बनाएको नि, फेरि अरूले बनाएको होइन, मैले बाहिर अर्डर गरेको पनि होइन। बाहिर अर्डर गर्दाखेरि यो अनलाइनमा अर्डर गर्दाखेरि यति महँगो छ, तर तपाईँहरू चाहिँ सम्पर्क गर्नुहोला, आउनुहोला मेरो पसलमा आएर चाहिँ हजुरहरूले लान सक्नुहुन्छ है। छानी छानी रोजी छानी छानी होइन, ठिक मूल्य राख्नेछु। आउनुहोला सबैजना गाइजहरू, यो भिडियो चाहिँ अन्त्यसम्म हेर्नुहोला। र फेरि हामीले चाहिँ यो बाँसुरी राख्ने बक्स पनि होइन, यति राम्रो बक्स छ है। यी गाइजहरू हेर्नुहोला। उहाँ सरको चाहिँ म नाम लिन चाहन्न अहिले चाहिँ। जब उहाँ अहिले काठमाडौँ जानुभएको छ, उहाँको चाहिँ सिप छ, यति राम्रो सिप होइन। यो सिपलाई चाहिँ उहाँको चाहिँ एकदम राम्रो तरिकाले चाहिँ उहाँले चाहिँ यस्तो सिपहरू, उहाँको कला यति राम्रो छ होइन। र उहाँले चाहिँ मलाई एउटा गिफ्ट दिनुभएको छ। हेर्नु होला गाइजहरू कस्तो लाग्छ है। यसमा चाहिँ नि फेरि तपाईँको होइन यहाँनिर काइँयोहरू राख्नु पनि भयो होइन, तपाईँको अब लिपस्टिक भयो, अब लेडिजहरूलाई चाहिने भने लिपस्टिक, गाजल, हरेक थोक काइँयोहरू भयो यहाँ राख्नु पनि भयो। भएन अब कोलगेट ब्रुसहरू पनि राख्नुभयो क्या यसमा चाहिँ। हेर्नु होला गाइजहरू, हजुरहरूलाई एक दिन म उहाँले बनाउनु भएको, उहाँ धनी हुनुहुन्छ होइन, उहाँले एउटा सिप देखाउनु भएको छ, यति राम्रो सिप छ उहाँको। उहाँलाई म एकचोटि मेरो लाइफमा ल्याउने छु, मेरो भिडियोमा ल्याउने छु। हजुरहरूलाई म अहिले उहाँले बनाउनु भएको जे होस् धनी, अब उहाँलाई चाहिँ अहिले चाहिँ म ल्याउन चाहन्न, म पछि ल्याउने छु। हजुरहरूले हेरिराख्नु होला। अवश्य पनि एक दिन होइन एक दिन उहाँको घरमै गएर, उहाँको घर परिवारमै गएर चाहिँ मैले उहाँको सिप देखाउने छु। र मैले यो बनाउँदै गरेको यो बाँसुरीको सिप पनि म आफै गर्दै गरेको सिप म देखाउने छु हजुरहरूलाई। अर्को भिडियोमा अवश्य पनि म आउनेछु। र हजुरहरूलाई यतिन्जेलसम्मको लागि यो भिडियो हेरिदिएकोमा धेरै धेरै धन्यवाद भन्दै हजुरहरूसँग बिदा लिन चाहेँ है। हस् त, नेक्स्ट टाइम फेरि यस्तै भिडियो ल्याउने छु र यो भिडियो चाहिँ अन्त्यसम्म हेरिदिनु होला सबैजनाले है। यदि हजुरहरूले यो भिडियो हेरिसकेपछि चाहिँ लास्टमा भएको बेल आइकन पनि टिङ टिङ दबाइदिनु होला होइन, बजाइदिनु होला, एक लाइक पनि दिनु होला है सबैजनाले। कस्तो लाग्छ? थोरै भए पनि मिठो भिडियो, राम्रो भिडियो लिएर आउनेछु नेक्स्ट टाइम फेरि। Okay, bye bye.